उता हेर्नु न।
यो गऱ्यो भने चाहिँ ढुक्कै हुन्छ नि त, टेस्ट नेगेटिभ आए पनि पोजिटिभ आए पनि।
Hello everyone, good morning, welcome back to our channel once again. र गाइस, आज चाहिँ स्याटरडे है। अन्त हामी चाहिँ ठुलो आमा र म चाहिँ, ठुलो आमा हेलो भनिदिनु।
Hello, hello, hello.
ठुलो आमा र म चाहिँ गुम्पा जाँदैछु है। यहाँ पछाडि दाजुले पनि डाल्डा लिएर आउनुहुँदैछ। र हामी चाहिँ किन गुम्पा गएको भन्दाखेरि चाहिँ गाइस, अस्ति जो खस्ने थियो, खस्नेको नाममा चाहिँ छिमी बालिदिनु है। आज चाहिँ होइन, भोलि, भोलि औँसी कि पूर्णे हो?
औँसी।
औँसी। सो त्यही भएर चाहिँ
मेरो नि लाइभ भिडियो गरिदिनु भयो तपाईँ।
हजुर, हजुर। बिचरा हाम्रो दाजु अस्तिदेखि खट्नु भएको। अन्त भोलि है औँसीको दिनमा चाहिँ यहाँनिर सानो पूजा छ खस्नेको नाममा। अन्त माने आनाहरू आउनुहुन्छ है। अन्त उहाँहरूलाई पनि ब्रेकफास्ट भनौँ कि लन्च भनौँ कि त्यस्तो गरेको छु है ठुलामा। अन्त हामी चाहिँ अहिले अब गुम्पा आइपुग्नु आँट्यो र आखे पनि आउनु हुँदैछ। अन्त खस्ने चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ठुलामाको चाहिँ बुहारी है, हाम्रो चाहिँ बोजू, बोजू नै पर्छ है। अन्त हामी बोजू।
होइन, बोजू।
अन्त हामी चाहिँ आइपुग्यो गुम्पा। यो चाहिँ माने लाखन गुम्पा हो, which is located near गेजिङको स्ट्यान्ड है, एसएनटीको छेउमा। र यहाँनिर चाहिँ सानो पार्क पनि बनाएको छ, यस्तो खालको वेलनेस पार्क भनौँ न। अब हामी गएर यहाँनिर छिमीहरू बनाउँछु, छिमीहरू बनाउँछ, त्यहाँबाट भोलिको लागि रेडी गरिराख्छु। र कस्तो के हुन्छ भिडियो है, do watch our video till the end, stay tuned guys. त्यहाँ पनि।
यो बेसी जति घुम्यो त्यति।
माने पेमाले, ओम माने पेमा। बहिनीले पनि गर्दैछ।
बहिनीले पनि गर्दैछ।
को चाहिँ होला। Hello.
Hello.
How are you?
I'm fine.
What is your name? What? What? ए।
यहाँ हेर्दै यो हिजो चाहिँ चढाएको। त्यो कुन चाहिँ त्यो लाउनु, यो लाउनु आउने?
अब कुन चाहिँ लाउँछ नि छिमी?
यसपालि त त्यसो भए त पुग्दैन रहेछ, ठिकै छ। साला अर्को पालि त उहाँहरूको खुट्टा दुखेर सकिँदैन।
सक्छ। अनि त्यसो गर्दै भन्दै भन्दै यहाँ अब यो उमेर पुगिसक्यो। सजिलो छ नि।
त्यसो त हामीलाई अब उतापट्टि म लाउँछु अलिक।
गाइस, हामीले चाहिँ सक्यो भोलिको लागि है, अहिले नै रेडी गरेर 108वटा छिमी खस्नेको नाममा भोलि बाल्ने छु। अन्त यहाँ छिमी चाहिँ आखे आउनुहुँदैछ, आखेले बाल्नुहुन्छ। बिचरा यहाँ नुहाइकन सघाउनु भयो नि त। ऊ आखेमा आइपुग्नु भएछ यहाँनिर।
आम्लाले भनेर आइहाल्यो अरे, ऊ माथिको चाहिँ बालिराख्नु अरे, भोलिसम्म बल्छ।
यहाँको चाहिँ एउटा बालिराख्नु।
ए, हुन्छ ल।
गुम्पामा गएर ढोक्नुहोस् हो।
ल हिँड्नु। ल गाइस, अब चाहिँ हामी गएको घर। अब भोलि मात्रै आउनु पर्छ है यहाँनिर। र अब चाहिँ म एकछिन हस्पिटल जान्छु, मेरो सानो टेस्ट छ है। दुईजना छो किन्दैछ यहाँनिर भोलिको लागि। गाइस, म हस्पिटल आइपुगेँ। अब यहाँ सलिनालाई, सलिना, सलिना, यो चाहिँ सलिनाको ड्युटी गर्ने ठाउँ हो है, ओटी। हाँ? यहाँ हेर्न, कस्तो बेहोरा रिसै उठ्दो।
के भयो?
आउँदै थिएँ कि माथिबाट पानी घोप्टाइदियो यहाँ, को को सबै भिज्यो।
ला।
एकछिन यो छो पक्री त।
के हो छो हो?
हस्पिटल ल्याएर।
पर छैन नि, पर खालि टेस्ट मात्रै गर्छ, तलै तान्छ नि त मुठी पार।
कहाँ चाहिँ हो?
तलनिर इमर्जेन्सीमा तान उयो भएर।
ल।
सल्ला।
यो चाहिँ मर्नु आँट्यो।
ऊ बच्चाले हेर न उता।
त्यही त।
म फर्स्ट टाइम हो यसको हातबाट तानेको नि त अन्त।
दुखाउँदिनँ म छिरिङ, घरमा पनि त ताने अस्ति तिम्रो।
सिस्टर सिस्टर्समा ट्रस्ट इस्यु चाहिँ
तर पनि अब सानोदेखि नै हुर्केर सँगै खेल्दै आएको, अनि डर लाग्दैन लु भन्नु त है।
चाहिँ के को चाहिँ डर है छिरिङ है?
मलाई मेरो फ्यामिलीले पत्याउँदैन।
आपाले त झन् पटक्कै है। मुठी टाइट पार ल। म पनि दुखाउँदिनँ नि हौ, मलाई पनि याद छ नि।
साइडबाट तानिदिनु नि, साइडबाट भए कम्ती दुख्छ सेन्टरभन्दा।
मुठी टाइट पारेर राख है। उता हेर अब भित्तापट्टि।
सल्ना।
उता हेर्नु न।
यो गऱ्यो भने चाहिँ ढुक्कै हुन्छ नि त, टेस्ट नेगेटिभ आए पनि पोजिटिभ आए पनि। हात चाहिँ नहल्ला नि फेरि।
ओइ, उयो
दुखाउँदिनँ।
उता हेर्नु न उता।
अलिकति त दुख्छ नि फेरि।
चिटिक्कै मात्रै गर्छ हौ।
छ्या!
उता फर्क न।
ल, सल्ना नघोच।
सानो सानो नहल्ला ल, हल्का बस, लामो लामो सास फेर। बिस्तारै।
आयो खुन।
आयो, आयो। अलिकति त दुख्छ नि हौ अन्त।
ए, दिदी बहिनी पनि हुँदैन रहेछ म।
मुठी खोल। ए, यो त हल्का पो त, म त बिस्तारै पो गरिदिन्छु त।
भयो। कति बेला आउँछ अब यसको रिपोर्ट चाहिँ?
म भरे ल्याइदिन्छु।
दिदी र बहिनी नै ढुकढुक भएर मर्न।
यसले त मलाई ढुकढुक पार्ने रहेछ नि साला, यसले त मलाई मार्ने रहेछ। यसलाई चाहिँ सेक गर्नु हुँदैन, यत्तिकै लानुपर्छ। ल, पर नि फर्म भर्नु कि एउटा, कस्तो फर्म भने नि, व्हाइट कलरको होइन, अरेन्ज येल्लो येल्लो कलरको फर्म छ कि, त्यसमा आफ्नो नाम र एज अन्त डेटहरू लेख्नु ल। एच पाइलोरी गरिदिनुहोस् न।
ल, यो हल्लाउनु हुँदैन भन्दै थियो।
सिधै यत्तिकै।
ल गाइस, ल, अब चाहिँ यहाँ दिनुपर्ने अरे यो ब्लड चाहिँ मैले। गाइस, अब चाहिँ म हस्पिटलबाट निक्लेँ। मैले मेरो टेस्ट पनि गर्नु दिइहालेँ। अन्त टेस्टको रिपोर्ट चाहिँ अहिले 1 घन्टा बादमा मात्रै आउँछ अरे है। पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ, डर पो लाग्यो। खासमा चाहिँ के टेस्ट हो भन्दाखेरि चाहिँ नि, यो चाहिँ मेरो कहिलेदेखि चाहिँ 2 महिना जस्तो भयो भुँडी पोलेको हुन्छ नि, केही खानै हुँदैन थियो, त्यो राम्रोसँगले डाइजेस्ट नै हुँदैन थियो। अन्त पोलेको पोलेको गर्थ्यो। सो आज चाहिँ त्यही भएर टेस्ट दिँदै दिँदै आएको र अहिले अब यहाँ आधी बाटोमा पुग्यो, अब घर पुग्न आँटेको छु। यहाँ छो बोकेर हिँड्नु नि, बाटो चाहिँ हेर्नु गाइस, साँपले ठुङ्यो भने पनि थाहा पाउँदैन, यति साह्रो घारी भइरहेको छ है। आया हो। अन्त आजको दिन चाहिँ मेरो यसरी नै बित्दैछ। बिहान उठेकोदेखि गुम्बा, हस्पिटल, अन्त यो चाहिँ ब्याक साइडको भ्यू हस्पिटलको। र गाइस, म चाहिँ भर्खर नै फ्रेस पनि भएँ है, भर्खर नुहाइसकेँ। अन्त अघि जुन म हस्पिटल गएको थिएँ, त्यसको रिपोर्ट चाहिँ तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ गाइस, नेगेटिभ आएछ है। ढुक्कै भयो, कस्तो डर लागिरहेको थियो ला, पोजिटिभ आएको भए चाहिँ भन्ने भइरहेको थियो। धन्न नेगेटिभ आएछ। र भर्खर नै यहाँ रिपोर्ट फोनमा अनलाइन आएको थियो नि त, अहिले त सबै अनलाइन सिस्टम हुन्छ है गाइस। अन्त सो त्यही भएर लक्किली नेगेटिभ आएछ। र त्यही हो, आजको दिन चाहिँ यसरी नै बित्दैछ। बिहान उठ्यो, गुम्पा गयो, आयो, फेरि यहाँ आएर कामसाम गऱ्यो, नुहायो। अन्त अहिले चाहिँ 2 बज्दैछ है दिनको। र घाम पनि कस्तो मजाले लागिरहेको छ गाइस। र आज के के हुनेछ है आजको दिनमा चाहिँ, त्यो तपाईँहरूलाई म अपडेट गराउँदै गर्छु। अन्त गाइस, एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो आजकल भिडियोमा भ्यू नै आउँदैन, प्लिज हेरिदिनुहोस् है। अन्त के पो, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
अब चाहिँ खाना पकाउँदैछु है। यहाँनिर बेलुका पनि भयो, यहाँ भेन्डी पकाएको। अन्त यहाँनिर चाहिँ छ तपाईँको गोर्खे चटनी है। यहाँ हाम्रो आमा चाहिँ के पिस्दैछ आमा?
अचार।
अचार पिस्दैछ। अचार त सबैले खान्छ है।
अन्त आजको भिडियो चाहिँ यस्तो नै हुँदैछ है गाइस। र अब एकैछिन तपाईँहरूलाई भोलिको भ्लगमा भेट्छु है। र आजको भिडियो चाहिँ यहाँसम्म मात्रै थियो। I hope तपाईँलाई मन पऱ्यो होला भनेर। Please do like, comment, share, subscribe to our channel र see you in the next vlog. Till then, bye bye guys.